फाँसी लगाइदिनुहोस्। एउटा दुईटा यो देशमा गरिसकेपछि यो कम हुँदै जान्छ, होइन भने यस्तो देशमा एउटी नारी हो, एउटा बच्चा हो, एउटा उसलाई त एउटा नारी भनेको एउटा धोद्रो रुख जस्तो भयो होइन। इज्जत लुटे पनि बात छ, मारे पनि बात छ, छोडे पनि बात छ, राखे पनि बात छ, होइन? तिमीहरूले त नारीलाई त जात्रै खेलाउन बनायो, त्यही भएर पुरुषमा सत्त डगेको छ। दुई चारजना मान्छे फाँसी लाएर मार्नुहोस्, अनि त्यसपछि यो देशमा बल्ल न्याय बन्न आउँछ, नत्र भने अझै पनि बढी हुन्छ, अब झन् अपराध हुन्छ। किनभनेपछि तिमीहरू एउटा बच्चा जन्माएर एउटा अनुशासन दिन सक्दैन भने तिम्रो बाबुआमा बरु झुन्डेर मर, काम छैन। तिमीहरूले गर्न सक्दैन भनेर बरु हात उठाऊ, तिम्रा छोराछोरीहरू कसरी राख्नुपर्छ र के गरेर राख्नुपर्छ भने बरु म संस्कार सिकाउँछु अब। र धर्मकर्म बनाउने आफैले संसारले मान्नुपर्छ, धर्मकर्म भनेर मन्दिर बनाउँछन्, त्यही मन्दिरमा आफूले गएर नै कुकर्म गरिरहेको छ। यस्तै नेपालमा यस्तै तपाईँहरूको एउटा एकछिनको स्वार्थी, एकछिनको मजा तपाईँहरूलाई चाहिएको भने तपाईँको श्रीमतीपट्टि र तपाईँको दिदीबहिनीपट्टि त्यस्तै हुँदाखेरि तपाईँले कस्तो अपराध ठान्नुहुन्छ? चोर को हो, अपराध को हो? छोराछोरीलाई कसरी संस्कार दिने, छोरीहरूलाई कसरी संस्कार दिने? अहिले उस्तै परे केटी मान्छेको पुरा अङ्गभङ्ग एउटा केही पनि ढाकेको, एउटा छातीलाई पनि राम्रोसँग ढाकेर हिँडेको देखिँदैन। अनि घोडाबाट कपडा देख्यो भने मान्छेले इज्जत लुट्नको लागि त्यो मान्छेलाई कस्तो केटीलाई कसरी बिगारौँ, त्यो केटालाई कसरी बिगारौँ भन्ने मान्छेहरू हुन्छ। त्यो संस्कारले इज्जत लुटिन्छ। तर बाउआमाले अहिलेको बजारमा देखिराख्दाखेरि विदेशीको सिस्टमले उस्तै पारे छोराछोरीको शरीरले देखिने गरेर कपडाहरू लगाइदिएका छन्। सानो बच्चाहरूलाई सिकाउने संस्कार त्यही हो बाबुआमाको। त्यसलाई मारेर के पायो त्यसले? त्यो अर्कालाई मारेर आफू खुसी हुनु भनेको त राक्षस नै हो नि, राक्षस हो, मान्छे होइन। किन हुँदा नखाँदाको कानुन बनाउनु, न कानुन ठिक छ, न मान्छे ठिक छ, न समाज ठिक छ। के भयो, कसलाई दोष दिने? दुनियाँले मेरामा मार्छ कि भनेर म डराउनेवाला छैन। मलाई एक चोट हान्ने बित्तिकै मलाई हान्ने गोली मैले फर्काएर हान्न सकिन्छु भने त्यतिखेर पनि जनताको अगाडि देखाउँछु। अहिले बाढी पहिरो लान्छ भने पहिरो पनि जान्छ, नदी लान उर्लिन्छ भन्छ। अझै पनि यस्तै गऱ्यो भने अब नेपालमा होइन, नेपालमा अब लडाइँ हुने, आन्दोलन हुने, मान्छे काटाकाट हुने घर अब यस्तो आउँदैछ। यिनीहरू अब काटाकाट हुने, भुइँचालो हल्लिने, अब मान्छेहरू भल्ल भक्क भक भक्क भक गोली लाजी गरेर अब हेर्नुहोस् 40 वर्षबाट उतातिरका मान्छे कति मर्छन् बोक्नु बोक्नु हेर्नु।
सबैभन्दा पहिला त मातालाई दर्शन छ।
दर्शन हजुर, यो संसारमा मिडियामा सुनेर हेरेर बस्ने चारैतिरका भक्तहरू दिदीबहिनीहरूमा पनि मेरो नमस्कार भन्न सुनाउन चाहन्छु र सबैले सुनेर बस्ने दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु।
जस्तो माता हामीले सुरुवात गरिहालौँ नि, अहिले भर्खरै मात्र 12 वर्षकी अबोध बालिका सम्झना विकलाई बलात्कार गरेर मारिएको घटना, त्यसमाथि पनि मन्दिर जस्तो पवित्र स्थलभित्र उनको शव भेटिएको छ।
हजुर,
अनि यो घटनाले एकदमै अहिले तरङ्गित बनाएको छ देशमा। र यो मात्रै घटना होइन, यस्ता घटना त कैयौँ भइसके र न्याय पाउँदिनन् कि उनले अथवा उनी जस्तै पीडितहरूले न्याय पाउँदैनन् कि गुपचुप गरेर यस्ता घटनाहरू धेरै पटक लुकाइएको भनेर जनताहरू आक्रोशित छन्, आन्दोलित छन्। यस्तो निर्मम विभत्स हत्याहरू र महिलामाथि हुने बलात्कारको विषयमा चाहिँ हजुर त धरती माता हुनुहुन्छ, जसले लोकको, देशको, समाजको, प्राणीको कल्याण हुनुपर्छ र कोही पनि आफ्नो धर्म संस्कार संस्कृति भुल्नु हुँदैन भन्ने हैन एउटा सन्देश पुर्याउने बाणी दिने माता हुनुहुन्छ। यो विषयमा भनिदिनुहोस् न, यस्ता घटनाहरू घट्न थाले देशमा, खास के हो यो, किन यस्तो भइरहेको छ? हजुरले आज बाणी गरिदिनुहोस् न।
मैले त अब देशको बाढी र यो संसारको बाढीमा भन्न भन्दा त नभन्दा ठिक मान्छु मैले, होइन। अब आज तपाईँले सोच्नुभयो होइन, म भन्न तयार भएँ। मैले नेपालको होइन, म विश्वमा सबै मान्छे को कस्तो छ भनेर सबैलाई एउटा एकखेर मुख हेरेपछि सबैलाई चिन्ने, चोर पत्ता पनि लाउने र हर कुराहरू पत्ता लाउने छ। तर हाम्रो देशमा के छ भने सरकार कमजोर छ र हाम्रो देशका जनताहरू पनि एकदम अपडेट हो के त्यसो छ। अनि राम्रो कुराहरू भन्ने भने त्यो कुरालाई लुकाउँछन्, नराम्रो कुरालाई धेरै चर्चा दिन्छन्।
र धर्मकर्म बनाउने आफैले संसारले मान्नुपर्छ धर्मकर्म भनेर मन्दिर बनाउँछन्, त्यही मन्दिरमा आफूले गएर नै कुकर्म गरिरहेका छन्। त्यो कसले गरेको त? मैले गरेको त होइन त, यो त तपाईँहरूले गरेको हो। र यस्तै नेपालमा यस्तै तपाईँहरूको एउटा एकछिनको स्वार्थी, एकछिनको मजा तपाईँहरूलाई चाहिएको भने तपाईँको श्रीमतीपट्टि र तपाईँको दिदीबहिनीपट्टि त्यस्तै हुँदाखेरि तपाईँले कस्तो अपराध ठान्नुहुन्छ? र अर्को कुरा, तपाईँहरूलाई भोलि मर्नु पर्दैन, आज तपाईँले मार्नुभयो त्यही बाटो तपाईँ जानु पर्दैन के जानुपर्छ? जानुपर्छ। अजम्बरी यहाँ को छ? तपाईँले आज ढाँटेर मार्नुपर्छ नि, एक दिन लुक्छ, दुई दिन लुक्छ, तिन दिन लुक्छ, तिन दिनको दिन तपाईँ अवश्य जानुपर्छ। त्यसमा पनि यो कर्म अनुसारको फल भगवान्ले दिएको अनुसारको कर्मको सजाय अवश्य भोग्नुपर्छ। हाम्रो यो भौतिक शरीर हो, एक दिन हाम्रो सबलाई जानु छ। जानुभन्दा अगाडि सोच बुझ। मैले पनि हेरिरहेको छु, म पनि तिमीहरूको अगाडि भगवान्ले के भन्नुभएको थियो भने कलीमा यो कलीको आयु धेरै भयो भनेर भगवान्ले स्वयं सल्लाह गरेर जङ्गलमा लगेर तप गरेर यो यो भनेर हर कुरा भनेको भएर म यसरी सबैको अगाडि पनि मरिसकेर नेपाल सरकार राज्य लाग्दा पनि र सबै जनताहरू पनि खिलिप्पै मसँग एउटा सरकार र राज्यसम्म लाग्दा पनि म लडेर आउन सक्नु के हो त? एउटा भगवान्ले शक्ति नदेखिन र भगवान्ले यसरी हात नगराएसम्म म आउन सक्दिनँ। हो, मलाई हो पुलिस आर्मी सशस्त्र जनताहरू हुनुहुन्छ, सबै जनता पुलिसहरू सबै मिल्नुहोस् त, चोर को हो, अपराध को हो र मठ मन्दिर किन यस्तो भयो र धर्म कर्म के थियो, संस्कार के थियो, संस्कृति किन थियो र आज उमेर बढ्दै गएर यो यस्तो के थियो? हिजोको 7 वर्षमा किन बिहा गरिदिन्थे? यस्तै इज्जत, दुनियाँको इज्जत लुट्नभन्दा यो गर्नुभन्दा पहिले बिहा गर्दा र बाँधेर बस्छ भनेर यसरी इज्जत लुटिन्थेनन् पहिला, तर कमी हुन्थ्यो, अहिले धेरै भइरहेको छ। यो पहिला पनि थियो, पहिला युट्युब थिएनन्, समाचार थिएनन्, यिनी मोबाइलहरू थिएनन्, देख्न पाइँदैन। यो पहिलेदेखि चलेको संस्कार र चलिआएको रीति हो। तर यो मेरो छोरी इज्जत लुट्यो, मेरो छोरा इज्जतमा बेइज्जत भयो, यो के हो त? तपाईँहरूको कुकर्म। हिजो तपाईँहरूले छोराछोरीलाई सिकाएको कर्महरू छन्, संस्कार छन्, त्यही अनुसारले बिग्रेको छ। छोराछोरीलाई कसरी संस्कार दिने, छोरीहरूलाई कसरी संस्कार दिने? अहिले उस्तै परे केटी मान्छेको पुरा अङ्गभङ्ग एउटा केही पनि ढाकेको, एउटा छातीलाई पनि राम्रोसँग ढाकेर हिँडेको देखिँदैन। अनि घोडाबाट ओभर कपडा देख्यो भने मान्छेले इज्जत लुट्नको लागि त्यो मान्छेलाई कस्तो केटीलाई कसरी बिगारौँ, त्यो केटालाई कसरी बिगारौँ भन्ने मान्छेहरू हुन्छ। कपडाहरू त्यस्तै बाबुआमाले संस्कार दिनुभएको हुन्छ। मठ मन्दिरमा जानुहुन्छ, ए पुरा 10 वर्षको छैन, बोयफ्रेन्ड र गर्लफ्रेन्ड बनाएको छ, फोटो खिचिएको छ, धर्म कर्म बाबुआमालाई ढाँटिएको छ, क्याम्पस जान्छु भनेर दुनियाँ भएर बिग्रेर हिँडेको छ। एक कुरा बाबुआमाले सानोदेखिबाट संस्कार सिकाउनु भुल, नसिकाउनुको भुल। दोस्रो कुरा, म कसरी जोगिनुपर्छ, म कसरी हिँड्नुपर्छ भन्ने केटीको पनि गलत, केटाको पनि गलत। र अर्को कुरा के हो भने समाजमा विकृति के गरेछ, बाबुआमाको संस्कारले गर्दा पनि धेरै छोराछोरी बिग्रेको देखेको छु। बाबुआमाबाट पनि बिग्रेको देखेको छु। के अरे मन्दिर हुँदै जाँदाखेरि फोटो खिच्ने, एउटा नाटक गराए जस्तो गर्ने, भगवान्सित सत्य कर्म गर्दाखेरि प्यान्ट लाएर चेत्या कपडा लाएर पुरा नक्कल पारेर पुरा टाटो हानेर पुरा कपडा देखाएर छाती देखाएर भगवान्लाई त्यो संस्कारले इज्जत लुटिन्छ। तर बाउआमाले अहिलेको बजारमा देखिराख्दाखेरि विदेशीको सिस्टमले उस्तै पारे छोराछोरीको शरीरले देखिने गरेर कपडाहरू लगाइदिएका छन्। सानो बच्चाहरूलाई सिकाउने संस्कार त्यही हो बाबुआमाको। तिमीहरूले छोराछोरीले इज्जत लुट्यो, छोराछोरीको बेइज्जत भयो भनेर नभन, तिमीहरूले सिकाएको संस्कार त्यही छ, त्यही भएर तिम्रो छोराछोरी लुटिन्छन्, तिम्रो छोराछोरी बिग्रिन्छन्। र तिमीहरूले कर्म जस्तो गर्छौ त्यस्तै कर्मको फल हो। यो फल नले यो गरौँ गरौँ यस्तो गर्यो भनेर नभन्नुहोस्। र भोलि मर्नुपर्छ भनेर तपाईँहरूले पनि भन्नुभएको छैन, एक दिन तपाईँहरूले त्यो सजाय पाउनुहुन्छ। यो कली अन्त्य हुनको लागि पनि हो। र हिजोका दिनमा मैले जाने बुझे अनुसार र मैले सत्ययुगको ध्यान गरे अनुसारले सत्ययुग देख्नुको यस्तै भइरहेको छ र अहिले पनि त्यस्तै छ।
अनि कली, यो त झन् कलीको अन्त्य हुनको लागि यस्तो भएको छ। अब कलीको अन्त्य हुनको लागि पनि अनेकहरू हुन्छ, तर मान्छे अनुसारको व्यवहार नै त्यस्तै छ, त्यही अनुसारले नै इज्जत लुटिने अनेक भइरहेको छ। न्याय र अन्याय पाउने, यो पाउने भनेको कर्ममा जे छ त्यही भोग्ने हो जस्तो लाग्छ मलाई त। त्यसलाई मारेर के पायो त्यसले? त्यो अर्कालाई मारेर आफू खुसी हुनु भनेको त राक्षस नै हो नि, राक्षस हो, मान्छे होइन। मान्छे हुँदा हुँदा त्यो हुन्छ। कलीमा पनि यस सत्यमा पनि भगवानको के त मान्छे नै राक्षस भनेको नि त्यही हो। अहिले पनि त्यही मान्छे नै राक्षस हो, त्यही राक्षसको अंश कंसहरू आएको हुन्छ नि, त्यो राक्षस उत्पन्न भएको हुन्छ, त्यही बेलामा मारेको त्यस्तोहरू छ। त्यही भएर तपाईँहरूले सोच्नुहोस् बुझ्नुहोस्, त्यही अनुसारले अब जनतामा अलिकति कडा कारवाही गर्नको लागि सरकारदेखिबाट, जनतादेखिबाट, पुलिस आर्मीदेखिबाट, सशस्त्रदेखिबाट सबैमा हामीले एकजुट भएर यो कारवाही ठिक छ, यो कारवाही ठिक छैन भनेर सबै पञ्चायतसहित राखेर यो कानुनको अलि विषयमा गर्नुहोस् त। अहिले हुँदा नखाँदाको कानुन बनाउन, न कानुन ठिक छ, न मान्छे ठिक छ, न समाज ठिक छ, के भयो? कसलाई दोष दिने? मन्दिरहरू बनाउनुहुन्छ के अरे मान्छे मारेर, मान्छेहरू काटेर, मान्छेहरू गरेर अलि पर गएर त्यसबाट कति कमिसन आउँछ, त्यही पैसाले फेरि मन्दिर बनाउनु छ। त्यस्तो मन्दिरहरूमा कर्म र शक्ति हुन्छ? हुँदैन। तपाईँहरूले यस्तो ठगेर दुनियाँलाई मारेर दुनियाँलाई उयो गर्नु होला त दुनियाँलाई देखावटी मन्दिर होइन, भित्री आत्माबाट मन्दिर भन्नु न। म पनि त अर्का घरमा बसेछु, यी संसारले मानेकै छन्, संसारले उयो गरेकै छन्। हिजो गोली कट्ठा लिएरै आएका हुन्, मार्न आएकै हुन्, खोलामा गएर गरिन कि अहिले त संसारको अगाडि जस्ता पनि गएर तपस्या गरेँ, अहिले पनि मैले तपस्या गर्छु। दुनियाँले मेरा मार्छ कि भनेर म डराउनेवाला छैन। मलाई एक चोट हान्ने बित्तिकै मलाई हान्ने गोली मैले फर्काएर हान्न सकिन्छु भने त्यतिखेर पनि जनताको अगाडि देखाउँछु। यो त के भने सतीले त्यसै सराप छैन कि अहिले पनि मैले सराप दिने होइन, मेरो पनि सराप लाग्छ। पोहोर मैले भनेको कुराहरू अहिले भएन। मलाई पनि हिजो नभएको मलाई बिख लागेको थियो कि हिजो मलाई बिख खुवाएका हुन् सरकारले, मलाई पनि बिख खुवाउनसम्म बाध्य भएको र मलाई पनि जिन्दगीभरि फाँसी दिएर सडाएर राख्नु खोजेका हुन्। भनेपछि यो देशमा नै त्यस्तै छ। त्यही भएर सतीले सरापेको देश कहिले पनि शान्ति हुन्न। अझै पनि यस्तै गर्ने हो भने पनि मैले पनि यहाँबाट भगवान्लाई जाऊ जता जता जेसुकै गर भनेर अब सजाय दिन अब लगाइदिने हो। र अब यही अनुसारले गर्छन् भने अब कसै कोही पनि देशमा शान्ति हुन्न। अब अहिले बाढी पहिरो लान्छ पनि भने पहिरो पनि जान्छ, नदी नाला उर्लिन्छ भन्छ। अझै पनि यस्तै गऱ्यो भने अब नेपालमा होइन, नेपालमा अब लडाइँ हुने, आन्दोलन हुने, मान्छे काटाकाट हुने घर अब यस्तो आउँदैछ। यिनीहरूले अब काटाकाट हुने, भुइँचालो हल्लिने, अब मान्छेहरू भल्ल भक्क भक भक्क भक गोली लाजी गरेर अब हेर्नुहोस् 40 वर्षबाट उतातिरका मान्छे कति मर्छन् भुक्नु भुक्ले, हेर्नु त, त्यहीँ हेर्दै जानुहोस्। सम्झना बहिनी त्यति सानो बालखापट्टि तपाईँहरू इज्जत लुट्नुहुन्छ, तपाईँहरूलाई अलिकति दया पनि लाग्दैन। जसले मार्छ समाजमा सम्झना मात्र होइन, धेरै जस्ता आइसकेका छन्, यस्तै गर्छन् र भने अबका दिनमा मैले जनतादेखि सरकारदेखिबाट दोषी छ भने त्यसलाई सिधै झुन्डाएर मारिदिनुहोस् कि फाँसी लगाइदिनुहोस्। एउटा दुइटा यो देशमा गरिसकेपछि यो कम हुँदै जान्छ। होइन भने यस्तो देशमा एउटी नारी हो, एउटा बच्चा हो, एउटा उसलाई त एउटा नारी भनेको एउटा धोद्रो रुख जस्तो भयो होइन। इज्जत लुटी पनि बाँच्छ, मारे पनि बाँच्छ, छोडे पनि बाँच्छ, राखे पनि बाँच्छ होइन। तिमीहरूले त नारीलाई त जाद्रै खेलाउन बनायो। त्यही भएर पुरुषमा सत्त डगेको छ। यही सत डग्दै जानुहोस् त। ए प्रेसरले हानो, सुगरले हानो, टाउको यस्तो, खुट्टा यस्तो, मृगौला यस्तो भनेर भन्नुहुन्छ नि। किन भन्नुभएको छ? कर्मको फल भोग्दै हुनुहुन्छ र जन्मतको भाग जे छ त्यही भोग्दै हुनुहुन्छ। सम्झना बहिनीको त्यस्तो सानो बालखालाई नै अपराध गर्नुहुन्छ भने त्यसको लागि तपाईहरूले जसले गरेको हो त्यो मन्दिरभित्रको यस्ता काण्ड मन्दिरभित्रै हुने, घरैभित्र हुने, घर बाहिर हुने यस्ता गर्छन् भने जो मैले हो भनेर नै भन्छ र त्यस्तो गर्छ भने दुई चारजना मान्छे फाँसी लाएर मार्नुहोस्, अनि त्यसपछि यो देशमा बल्ल न्याय बन्न आउँछ, नत्र भने अझै पनि बढी हुन्छ, अब झन् अपराध हुन्छ। किन भनेपछि निर्मला जस्तो पन्थको हत्या पत्ता नलाउनु, अनि त्यसपछि अरू जस्तो नारीहरूको पत्ता नलाउनु, अनि यत्र साना 12 वर्षका बच्चाहरूलाई पत्ता नलाउनु भनेपछि त हाम्रो देशमा त अब त राक्षसै बास भयो। राक्षसैकै रूप गर्ने हो भने कंस नै जान्नुहुन्छ भने म अब यो देशमा के गर्नुपर्छ भने अब जुन दिन गर्दै जान्छु त्यही दिन देख्दै जानुहुन्छ, अहिले भर्खरै नभनौँ।
मैले आज एउटा कुरा भन्दैछु, एउटा होइन दुई चारवटा शब्द भन्दैछु समाजमा हुने कुराहरू, त्यो कुरालाई ध्यान दिएर बस्नु। साना बच्चाहरूलाई एउटा नेम, अनुशासन, व्यवहारहरू सिकाउन लागि सानैदेखिबाट त्यो चेत्तेका कपडा लाएर, यहाँ त्यहाँ छाती देखिने कपडाहरू लाएर, अनि कपडा साफ्राहरू लाउने, अनि काछ देखिने गरेर कपडाहरू नलाइदिनुहोस्, एउटा कुरा। दुईटा कुरामा फेरि बाउ आमाहरूले सम्बन्ध जोड्ने सम्बन्धहरू सानो बच्चा छ भनेर त्यो बच्चाहरूको अगाडि त्यस्तो दायाँ बायाँ नगर्नुहोस्। र अर्को कुरा, बाउ आमाले छोराछोरीको अगाडि झगडा गरेर नराम्रो व्यवहारहरू गरेर नदेखाउनुहोस्। यो संस्कारबाट जोगाउनु भयो भने बच्चाहरू राम्रो बन्दै जान्छ। एउटा ध्यान, एउटा तप, एउटा ज्ञान हुन्छ नि। ए लभ गर्ने, चुरोट खाने, रक्सी खाने, ए स्वास्नीलाई पिट्ने, छोराछोरीलाई पिट्ने, नराम्रो शब्द बोल्ने गऱ्यो भने तपाईँको छोराछोरी कसरी अनुशासन हुन्छन्? यही हो संस्कार। ठिक छ, नेपाल सरकारले जानेन, त्यो जनताहरूले जान्दैन, त्यो छोराछोरीहरू सम्झाउन जान्दैन, त्यही हो सम्झाउने। छोराछोरीहरूलाई आफ्नो घरको परिवार कसरी राख्ने, कसरी के गर्ने त्यो थाहा छैन, त्योहरूको दिमाग छैन, के त्यस्तो उस गर्ने? तिमीले एउटा बच्चा जन्माएर एउटा अनुशासन दिन सक्दैन भने तिम्रो बाबुआमा बरु झुन्डेर मर, काम छैन। तिमीहरूले गर्न सक्दैन भनेर बरु हात उठाऊ, तिम्रा छोराछोरीहरू कसरी राख्नुपर्छ र के गरेर राख्नुपर्छ भने बरु म संस्कार सिकाउँछु अब जनताको अगाडि, होइन भने तिमीहरूले सिक्छौ भने राम्रोसँग संस्कार सिकाऊ। यही भन्न चाहन्छु जनता र पञ्चका छोराछोरीहरूलाई। साना साना बालिका बच्चाहरूले मेरो कुराहरू सुनेको छ भने अबदेखि चेतेको कपडा नलाउने, अनि त्यसपछि अनुशासनहरू गर्ने, भगवानको ध्यान गर्ने, विद्या आओस् ज्ञान आओस् भनेर पाँच बिहान बेलुकी ध्यान गर्ने, हे शिव भगवान, हे गोरखनाथ बाबा, हामीलाई सत्य ज्ञान दिनुहोस्, हाम्रा सत्कर्ममा लिएर हिँड्नुहोस् भन्ने, र बाबुआमालाई मिठो शब्द बोल्ने, नराम्रो शब्द नबोल्ने गरेर बच्चाहरूले जति सुन्नुभएको छ त्यो सिक्ने। अनि बाबुआमालाई कहिले पनि नराम्रो शब्द नबोलेर छोराछोरीलाई पनि बाबुआमाले कहिले पनि नराम्रो शब्द नसिकाऊ। किन भनेपछि यो समाजमा यो कुराहरूले गर्दाखेरि अहिले ठुलो हुँदै हुँदै गयो भने बाबुआमाले टेढेनन्, छोराले पिटो, छोरीले पिटो, स्वास्नीले पिटो, पोइले पिटो भन्नुको कारण के हो त? तिमीहरूको संस्कारको र संस्कृति हर कुरा र वेशभूषा केही पनि नसिकाएको गर्दाखेरि अनुशासनबाट बाहिर गएका व्यक्तिले यस्तो नेपालमा यस्ता घटनाहरू धेरै भएको कारण यही कारणले हो।